प्रणामी विश्वद्वारा सञ्चालित अनलाइन सत्संग कार्यक्रममा सर्वप्रथम श्री राजश्यामजीको पवित्र चरण कमलमा प्रणाम गर्दै उपस्थित आदरणीय सन्त गुरुवर, विद्वत वर्ग, कार्यक्रम संयोजकज्यू, प्रणामी मिडियाका सञ्चालकज्यू, साथै सम्पूर्ण धर्मप्राण सुन्दर साथमा प्रेम प्रणामको अभिवादन गर्दछु। प्रणाम। साथै आजको कार्यक्रमको शुभारम्भ वाणी गायन गुरु वन्दनाबाट गर्न गइरहेका छौँ। गुरु वन्दना गायनको लागि काठमाडौँबाट आदरणीय गङ्गा आचार्यज्यू हुनुहुन्छ। यहाँलाई आफ्नो गायनको लागि हार्दिक अनुरोध गर्दछु।
प्रणाम। आदरणीय सन्त गुरुजन वर्ग, माननीय मान्यजन एवं कार्यक्रम सञ्चालक वर्ग एवं सम्पूर्ण सुन्दर साथीहरूलाई करबद्ध प्रेम प्रणाम टक्राउँछु। प्रणाम। म यहाँहरू समक्ष गुरु वन्दना प्रस्तुत गर्न लागिरहेछु। प्रणाम।
हजुरको साउन्ड आइरहेको छैन, भिडियो पनि गयो हजुर।
उनको नेटको समस्या भयो जस्तो छ।
ज्ञान दिया, भरम जाल से छुड़ा करके निर्भया पार दिखाई दिया। सुमिरो प्रथम उन्हीं सतगुरु को, जिन्होंने तारतम्य ज्ञान दिया। पशु रूप से उन्हीं ने हमको इंसान बनाई दिया। सुमिरो प्रथम उन्हीं सतगुरु को, जिन्होंने तारतम्य ज्ञान दिया। सिर पर हाथ धर के हमारे, सिर पर हाथ धर के हमारे, बार बार वरदान दिया। सुमिरो प्रथम उन्हीं सतगुरु को, जिन्होंने तारतम्य ज्ञान दिया। पाप पुण्य जो कुछ थे हमारे, पाप पुण्य जो कुछ थे हमारे, जुदा जुदा करके छान दिया। सुमिरो प्रथम उन्हीं सतगुरु को, जिन्होंने तारतम्य ज्ञान दिया। कुटुंब परिवार डुबाने वाले, कुटुंब परिवार डुबाने वाले, सतगुरु भगत बचाने वाले। सुमिरो प्रथम उन्हीं सतगुरु को, जिन्होंने तारतम्य ज्ञान दिया। जिन्होंने सतगुरु पहचाना नहीं, जिन्होंने सतगुरु पहचाना नहीं, त्रिलोक में तिनका ठिकाना नहीं।
सुमिरो प्रथम उन्हीं सतगुरु को, जिन्होंने तारतम्य ज्ञान दिया। सुमिरो प्रथम उन्हीं सतगुरु को, जिन्होंने तारतम्य ज्ञान दिया। बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। प्रणाम।
सतगुरुको महिमा अपरमपार छ। आदरणीय गङ्गा आचार्यज्यू अत्यन्त सुमधुर आवाजमा सुन्दर गुरुवन्दना गायन गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। अब अगाडि बानी गायनको लागि हुनुहुन्छ इटरीबाट आदरणीय अनुराधा भण्डारीज्यू। यहाँलाई बानी गायनको लागि हार्दिक अनुरोध गर्दछु।
प्रणाम। तन मन धन अर्पण कियो, सब तुम पे ब्रजराज। मन भावे सोई करो, हाथ तुम्हारे लाज। प्रणाम करूं सब साथ को, धर चरणों में शीश। दास जानी दया करो, बुद्धि देव बख्शीश। आज म कीर्तन किताबबाट बानी गायन गर्न गइरहेकी छु। रे हो दुनिया को तू कहाँ पुकारे, रे हो दुनिया को तू कहाँ पुकारे। ये सब कोई है स्याना, ये मत माती अपने रंग राती, ये मत माती अपने रंग राती। करत मन का माना, करत मन का माना। रे हो दुनिया को तू कहाँ पुकारे, ये सब कोई है स्याना। रे हो ये फंद में साधु संत रे, रे ओ ये फंद में साधु संत रे। पुकार पुकार पछताना, पुकार पुकार पछताना। कोई कहे कोई कहे दुनिया बुरी करता है, कोई भली कहे भुलाना, कोई भली कहे भुलाना। रे हो दुनिया को तू कहाँ पुकारे, ये सब कोई है स्याना। रे हो बहुत दिन बेगुतिया में, रे हो बहुत दिन ज्ञान गुमाना, कर कर ज्ञान गुमाना। चुप करो चतुराई लिए जात है, चुप करो चतुराई लिए जात है। तू ना कर निंदा ना बखाना, तू ना कर निंदा ना बखाना। रे हो दुनिया को तू का पुकारे, ये सब कोई है सियाना। ये शब्द एक उठे अवनी में, ये शब्द एक उठे अवनी में, नहीं कोई नेहा समाना, नहीं कोई नेहा समाना। पहचान पीऊं तो, पहचान पीऊं तो अक्षरातीता, पहचान पीऊं तो अक्षरातीता, ताही से रहो लपटाना, ताही से रहो लपटाना। रे हो दुनिया को तू का पुकारे, ये सब कोई है सियाना। अहनिस आवेश हुआ डंग में, अहनिस आवेश हुआ डंग में, फिर या दिलड़ा हुआ दीवाना, फिर या दिलड़ा हुआ दीवाना। महामत प्रेमे, महामत प्रेमे खेल पियासो, महामत प्रेमे खेल पियासो, ए मद है मस्ताना, ये मद है मस्ताना। रे हो दुनिया को तू का पुकारे, ये सब कोई है सियाना। ए मत माती अपने रंग राती, कर कर मन का माना। रे हो दुनिया को तू का पुकारे, ये सब कोई है सियाना। सच्चिदानंद गुरुदेव की जय। प्रणाम।
प्रिय सखी अनुराधा भण्डारीज्यू, अत्यन्त भावविभोर बनाउनु भयो हामीलाई, अत्यन्त सुन्दर वाणी गायन गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। अब अगाडि हाम्रो आजका युवा जागरण कार्यक्रमका युवा वक्ता हुनुहुन्छ आदरणीय कृष्ण शिवाकोटीज्यू, यहाँलाई तयारी अवस्थामा रहनु भन्दै भन्दै म भोलिको कार्यक्रमको जानकारी गराउन गइरहेको छु। भोलिको गायनमा र यो युवा जागरण कार्यक्रमका वक्ता सिक्किम राज्यबाट हुनुहुन्छ। यहाँहरूलाई तयारी अवस्थामा रहनुको लागि जानकारी गराउँदछु। र अब युवा जागरणका आजका वक्ता भाइ कृष्ण शिवाकोटीज्यूलाई आफ्नो मन्तव्य राख्नको लागि अनुरोध गर्दछु।
प्रणाम आयोजकहरू, हजुरहरू समक्ष म एउटा सानो सूचना
साउन्ड आएन, हजुरको साउन्ड आइरहेको छैन।
अहिले आयो साउन्ड? साउन्ड आइराखेको छ?
हजुर हजुर हजुर
प्रणाम आयोजक परिवारलाई म एउटा सानो सूचना लिएर आएकी छु आज। जागरण युवाको आज वक्ता कृष्णा शिवाकोटी बहिनी चाहिँ मेरो बहिनी हुनुहुन्छ। उहाँको आज स्वास्थ्य स्थिति ठिक नभएको कारणले गर्दाखेरि अहिले हामीसँग हुनुहुन्न। त्यस कारणले गर्दाखेरि यो जानकारी गराउँदै म हजुरहरू समक्ष क्षमा माग्न चाहन्छु। साथसाथै यो समयलाई यदि तपाईँहरूले मिलाउन सक्नुहुन्छ भने त ठिकै छ, तर यस बिचमा केही प्रोग्राम अब खाली रहने भयो, के गर्ने त भनेर हजुरहरूलाई अप्ठ्यारो परेको खण्डमा म चाहिँ यदि मिल्छ भने एउटा बाणी प्रस्तुत गरेर, बाणी भजन प्रस्तुत गरेर पनि यसलाई कभर गर्न चाहन्छु। तर यदि हजुरहरूको यो पर्मिसन छ भने।
हजुर गर्नुहोस्।
हस् त, प्रणाम। म चाहिँ किरन्तनको प्रकरण नम्बर 9बाट हजुरहरूलाई आज बाणी चर्चा गायन गर्न गइरहेकी छु। स्वीकार्नु होला है त। कहाँ भयो जो मुख ते कह्यो, जब लग चोट न निकसी फूट। कहाँ भयो जो मुख ते कह्यो, जब लग चोट न निकसी फूट। प्रेम बान तो ऐसी लगत है, प्रेम बान तो ऐसी लगत है, अंग होत है टूक टूक। कहाँ भयो जो मुख ते कह्यो। मुख के शब्दों में बहुत सुनी, इन भी कोई दिन किया पुकार। मुख के शब्दों में बहुत सुनी, इन भी कोई दिन किया पुकार। पर घायल भई सो तो कोई कुलीन में, पर घायल भई सो तो कोई कुलीन में, सो रहत भव सागर पार, सो रहत भव सागर पार। कहाँ भयो जो मुख ते कह्यो, जब लग चोट न निकसी फूट। वाको आग खाग बाग नग न डरावे, गुणंग इंद्री से होत रहित। वाको अंग खाग बाग नग न डरावे, गुण अंग इंद्री से होत रहित। डर सकल सामी इनसे डरपत, डर सकल सामी इनसे डरपत, या वेद पाइए प्रेम परतीत, या वेद पाइए प्रेम परतीत। कहाँ भयो जो मुख ते कह्यो, जब लग चोट ना निकसी फूट। लागी बाली और कछु न देखे, पिंड ब्रह्मांड वाको हैरी नाही। लागी बाली और कछु न देखे, पिंड ब्रह्मांड वाको हैरी नारी। ओ खेलत प्रेमी पार प्यासो, ओ खेलत प्रेमी पार प्यासो, देखन को तन सागर माही, देखन को तन सागर माही। कहाँ भयो जो मुख ते कह्यो, जब लग चोट ना निकसी फूट। जिन बांधे है भवन चौधे, सोनार हमसे रहत है न्यारी। जिन बांधे है भवना चौधे, सोनार हमसे रहत है न्यारी। दुख में बैठे सुख लेवे महामती, दुख में बैठे सुख लेवे महामती, पार की पार पिया की प्यारी, पार की पार पिया के प्यारी। कहाँ भयो जो मुख ते कह्यो, जब लग चोट ना निकसी फूट। प्रेम बान तो ऐसे लगत है, प्रेम बान तो ऐसे लगत है, अंग होत है टूक टूक। कहाँ भयो जो मुख ते कह्यो। बोलिए श्री सतगुरु महाराज की जय। प्रणाम।
सुन्दर बानी गायन गर्नुभयो बहिनी, सायद सबिना आचार्य शिवापट्टि हुनुहुन्छ होइन? यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
हजुर, हाम्रो यो युवा वक्ता जो आज उपस्थित हुनु भएन, यसरी हजुरहरूले यदि उहाँहरूको स्वास्थ्य स्थिति गडबड छ भने हामीलाई अलिक अगाडि नै जानकारी गराइदिनु होला, किनकि हामीसँग धेरै युवा वक्ताहरू हुनुहुन्छ, उहाँहरूलाई पालो हामीले दिनुपर्छ होइन। अनि भजन गायनको लागि यदि हजुरहरूको इच्छा छ भने मेसेज गर्नुहोला हामीलाई, हामी हजुरहरूलाई पनि भजन गायनमा राख्छौँ र युवा वक्ता भर्सक खाली नपारौँ भन्ने हाम्रो उद्देश्य हो है। अब अगाडिदेखि त्यस्तो अवस्था आए
हस् हस् माताजी, हजुरहरूलाई एउटा सानो रिक्वेस्ट, मतलब जिज्ञासा राख्न मिल्छ कि मिल्दैन। मेरो मम्मी पनि एकदमै इच्छा देखाइरहनु भएको थियो, उहाँलाई यो प्रवचन यो वक्ताको रूपमा राख्न मिल्छ होला?
हजुर, यो युवा, हजुर, युवा जागरण कार्यक्रम भएकोले गर्दा हामी युवा पिँढीलाई दिइराखेको छौँ होइन। अहिले भर्सक अहिले युवा पिँढीलाई नै लैजाउँ, बादमा हामी अब वृद्ध आमाहरूको कार्यक्रम चाहिँ
हजुर हजुर
यसमा मैले उपाध्यक्षज्यूलाई रोकेँ।
हजुर
अब यदि उहाँहरूको छ भने अहिले बाइजुराजले चलाइरहेको सेवा पूजाको तालिममा चाहिँ हामीले ज्येष्ठ नागरिकको लागि नै वक्ता राखिरहेका छौँ, विशेष गरी महिलाहरूले नै बोलिरहनु भएको छ। यदि यस्तो छ भने मम्मीलाई बोल्ने इच्छा छ भने जुन दिउँसोको कार्यक्रममा 1 बजेदेखि 2:30 बजेसम्मको कार्यक्रममा पनि यहाँको मम्मीले राख्न सक्नुहुन्छ नि।
हजुर।
त्यसको लागि
त्यो एड्रेस चाहिँ कसरी प्राप्त होला माताजी?
अहिले तपाईँको यो बाइजुराज समितिको फेसबुकमा हेर्नुहोस्, नभए म तपाईँलाई अहिले आइडीमा तपाईँलाई पठाइदिन्छु है।
हस् हस् हस्
जति पनि महिला ज्येष्ठ नागरिकको महिलाहरूलाई बोल्ने इच्छा छ भने अहिले बाइजुराज समितिले सञ्चालन गरेको कार्यक्रममा सक्नुहुन्छ बोल्न।
हस् हुन्छ, हस् त
धन्यवाद, प्रणाम।
त्यसै गरौँ है बहिनी। हजुर हजुर, त्यसै गरौँ।
हस् हुन्छ।
अब अगाडि आज 9 दिनको विराट प्रशिक्षण शिविरमा श्री प्राणनाथ वाणी प्रशिक्षण केन्द्र रायगढका संस्थापक प्राचार्य परम आदरणीय श्री महेन्द्र अधिकारीजी महाराजजीलाई हार्दिक स्वागत गर्दै प्रेम प्रणाम गर्दछु। प्रणाम महाराजजी। साथै आजको प्रसङ्गलाई अगाडि राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गुरुजी विशेष कारणले 2 मिनट ढिलो हुँदै हुनुहुन्छ, 2 मिनट पछि आइपुग्नुहुन्छ।
हजुर, यो समयमा यदि
एउटा भजन राखौँ न। मलाई लागेको अस्ति दिवाकर सञ्जेलज्यू, सुन्दर साथी प्रणाम। धेरै पहिलेदेखि यहाँ यो अनलाइन सत्सङ्गमा जोडिनु भएको छ। मैले भजन गाएको हामी यहाँ एउटा विशेष कार्यक्रमले कार्यक्रम सञ्चालनमा नजोडिएको अवस्थामा यहाँले भजन गाएको सुन्न यसो पाएको थिएँ। सायद उहाँले गाउनुहुन्छ होला एउटा भजन। मलाई भजन गाउनुहुन्छ भने थाहा थिएन। हामी त्यो कार्यक्रममा सञ्चालनमा नजोडिएको दिन हजुरले भजन गाएको जस्तो लागेको छ। आज एउटा भजन सुनौँ न यहाँको। र यो कार्यक्रममा अरू पनि सुन्दर साथीहरू भजन गाउन इच्छुक हुनुहुन्छ भने कार्यक्रम सञ्चालकलाई टिपाउनु भयो भने अथवा यहीँ पनि चाट बक्समा मेसेज गर्नुभयो भने टाइम मिलाएर सबैलाई, किनभने कसले गाउनुहुन्छ कसले गाउनुहुन्न सबैको बारेमा थाहा नहुन पनि सक्छ होइन। कसैसँग के कला होला, कसैसँग के कला होला। अनि आफ्ना युवा भाइ बहिनीहरू कोही यहाँ आफ्नो विचार राख्न हुनुहुन्छ भनेदेखि उहाँहरूको पनि नाम यहाँहरूले टिपाउन सक्नुहुन्छ। अब हामीले जानेसम्मकालाई त सोधौँला होइन। अब कसैले भजन गाउन इच्छा राख्नुहुन्छ तर हामीलाई थाहा छैन भने त्यो नाम हामी लिइरहेको हुँदैनौँ। त्यसले गर्दा मेसेज गरिदिनु भयो भने सजिलो हुन्छ। र आजको
हाम्रो बाइजुराज महिला समितिको अध्यक्षज्यूले गाउने भन्ने कुरा भएको थियो। ल सुरु गरौँ हजुर।
हो, आज चाहिँ अध्यक्षज्यूले गाउनु पर्छ होला, एकदम ठिक भन्नुभयो।
हो, उहाँले गाउने कुरा गर्नुभएको थियो। ल सुरु गरौँ हजुर।
रेडी हुनुभएको छ।
आज संयोजकज्यूले ऊ दिवाकर भाइको नाम लिइसक्नु भएको छ, कुनै दिनमा मैले गाउँछु, आज दिवाकर भाइले नै गाउनुहुन्छ।
आज अध्यक्षज्यूको
बोलो श्री प्राणनाथ प्यारे की जय।
अध्यक्षज्यूले।
अब गुरुजीको उपस्थिति भइसकेको हुँदा प्रशिक्षण कार्यक्रम सुरु हुने जानकारी हजुरहरूलाई मैले गराउन चाहे। प्रणाम।
बोलो श्री प्राणनाथ प्यारे की जय। आनंद कंदम प्रभुदेवचंद्रम ब्रजेश रूपेण पुरापि जातं प्रवेश्य प्राप्तं प्रिय प्राणनाथं परेश पुरनं सततं नमामि, परेश पुरनं सततं नमामि। बोलो श्री प्राणनाथ प्यारे की जय। परमादरणीय सुन्दर साथजी, सबैको प्रणाम कर, सबैलाई प्रणाम गर्दै गर्दै हामी विराटको सब्जेक्ट विषय लिएर गीतामा शब्द आएको क्षर पुरुष, अक्षर पुरुष र उत्तम पुरुष, अर्थात् महामती प्राणनाथजीको चौपाईमा हद्द शब्द, बेहद्द शब्द र अक्षर शब्द र वतन अक्षरातीत, यी शब्दहरूलाई एरेन्ज गर्यौँ र एक आपसमा सम्बन्ध अक्षरातीत परब्रह्म परमात्मा र अक्षर ब्रह्ममा के सम्बन्ध र अक्षरको अन्तस्करणहरूको नाम र अब अक्षर ब्रह्म र क्षर पुरुष ब्रह्ममा के सम्बन्ध, यी कुराहरू हामीले हेर्दै हेर्दै आफ्नो मस्तिष्कमा यो बसाउँदैछौँ कि यो संसार जुन संसार भन्छौँ, जगत भन्छौँ, ब्रह्माण्ड भन्छौँ, यो चाहिँ कहाँ पर्दो रहेछ? यो चाहिँ परब्रह्म परमात्मादेखि कति टाढो हो कि या परमात्माभित्र हो कि परमात्मादेखि बाहिर हो कि, यी विषयहरू हामीले हेर्दै आयौँ। आउनुहोस्, आज हामी अब त्यही हो, सिस्टम त्यही हो, त्यसभित्र आज हामी समयको दर्शन गर्छौँ। टाइम, समय। अनि समय बुझिसकेपछि अनि युग बुझ्न सजिलो हुन्छ। हामीले युग भन्नेको बुझ्नु, युग छ नि हामीसँग, सतयुग, त्रेतायुग, द्वापर युग, कलियुग भनेर। हो, यो युग चाहिँ कहाँ पर्छ? अनि परमात्माको विषयमा चाहिँ भनेको छ बियोन्ड टाइम एन्ड स्पेस। परमात्मा समयदेखि पर हुनुहुन्छ, परमात्मा कालातीत हुनुहुन्छ। र परमात्मा कालातीत हुनुहुन्छ भने, कालदेखि पर हुनुहुन्छ, समयदेखि पर हुनुहुन्छ भने कसरी हुनुहुन्छ र समय चाहिँ कहाँ पर्छ, अर्थात् यो काल युग चाहिँ कहाँ पर्छ, आज हामी त्यताबाट चिन्तन गर्छौँ। नक्सा त त्यही हो, बनाउनै पर्छ अब। त्यसै कारण यो अक्षर अक्षर ब्रह्म अनि अक्षरातीत ब्रह्म एक आपसको सम्बन्ध हामीलाई थाहा भयो। अक्षरभित्रै रहेको अक्षरको अन्तस्करण जुन भनेर भन्छौँ हामी, सत्स्वरूप ब्रह्म, केवल ब्रह्म, सबलिक ब्रह्म र अव्याकृत ब्रह्म। र सुन्दर साथी, यो सिस्टम बुझिसकेपछि हजुरहरूले वैराटको चार्ट जुन नक्सा छ त्यो अनि यो जुन ग्रन्थ छ विराट विज्ञान दर्पण, त्यो नक्सा अगाडि राख्ने अनि यहाँनिर यो ग्रन्थमा अव्याकृत ब्रह्म भनेर हेडिङ दिएको हुन्छ अनि त्यो अव्याकृत ब्रह्मको हेडिङ भएको पढ्ने अनि यहाँ लोकेसनमा अव्याकृत जुन छ त्यो नक्सामा दिएको हुन्छ, त्यो नक्सा निकाल्ने र अव्याकृतमा पढ्ने। अब त्यहाँ के के व्याख्या आउँछ त्यो भित्रको, त्यसरी अब आफ्नो स्वाध्याय अगाडि बढाउनु। तर पहिला चाहिँ लोकेसनै चिनेको हुँदैन, कहाँको कुरा गरेको भनेर स्वाध्याय गर्न अल्छी लाग्छ। तर अब यो चाहिँ कस्तो विषय हो भने बिमारी छ, अब डक्टरले दया गरेर अब ट्याब्लेट खान सकेन भने धुलो पारेर त्यहाँबाट चम्चीमा त्यो पानीमा घोलेर अनि त्यहाँदेखि अब त्यतिसम्म गर्न सक्यो। अब मुख आ गरेर डक्टरले त्यो मुख आ गरेर चम्ची हाली पनि दिन्छ, मुखमा पारी पनि दिन्छ। अब घुटुक चाहिँ आफै गर्नुपर्छ रोगीले। अब घुटुक चाहिँ डक्टरले गर्दैन, त्यो घुटुक गरे जस्तै हो। त्यहाँदेखि उता जीवको अन्तरात्माको त्यो मोक्ष प्राप्ति या ब्रह्मानन्दको अनुभूति जुन छ प्रत्येक आत्माले आफै गर्नुपर्ने हुँदाखेरि हो त्यो जग्गा घुटुक गर्ने जग्गामा चाहिँ यो किताब खोल्ने अनि त्यहाँदेखि त्यो वैराटको नक्सा निकाल्ने अनि पल्टाएर मिलाएर व्याख्या पढ्ने हो। त्यो व्याख्याको अनुभव गर्दै त्यो जाँदाखेरि चाहिँ आफ्नो भित्र पनि, आफूभित्र पनि, आफ्नो मनको एरियामा त्यो मनको एरिया, आफ्नो मनको एरियामा त्यो शब्दहरूले हेर्दै जाने अनि आफ्नो बुद्धिभित्रको व्याख्या नारायणको बुद्धिभित्रको व्याख्या हुन्छ। त्यसो गर्दै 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 अक्षरको बुद्धि अन्तस्करणमा भएको कुराहरू पनि हुन्छ। गर्दै गर्दै त्यो मिलान गर्दै आफ्नो स्वाध्यायको लागि मैले हजुरलाई आइडिया दिएको। अब हेर्नुहोस्, हाम्रो प्रवेश गर्ने विषयमा मैले भनेको छु युगको आज हामी दर्शन गर्छौँ। युग कहाँनिर पर्छ र समय कहाँनिर पर्छ, अर्थात् ब्रह्म समयदेखि पर कसरी हो। यो विषयमा चाहिँ हामी हिजोको कहाँसम्म हामी आएको थियौँ भन्दाखेरि अक्षर ब्रह्मको मन अव्यक्तको पनि एकदमै बिन्दु पोइन्टबाट अब यो बृहत यो सृष्टि भनिन्छ, जसलाई नारायण सृष्टि भनिन्छ, नारायणी सृष्टि भनेर भनिन्छ, अर्थात् क्षर पुरुष। अब क्षर पुरुषको लोकेसन कसरी बुझ्यौँ भन्दाखेरि अक्षरले आफ्नो जागृत बिर्सिने अनि सपनाको स्वरूप खडा हुने। हामीले अहिले बोल्दै गरेको, सत्सङ्ग गर्दै गरेको यो सबै जागृतको परिवेशहरू बिर्सिने अनि निन्द्राको आवरण आएपछि सबै बिर्सिने र निन्द्राको आवरणले सपनाको शरीर खडा गर्ने। गर्दाखेरि the second, the moment हामीले आफ्नो जागृत बिर्सिने र त्यो बिर्सेको घडी र अब सपना सुरु भएको जुन घडी हुन्छ, सपनाको शरीर खडा भएको जुन शरीर हुन्छ, बस हो यो सन्धि बिचमा त्यो सन्धि उदाहरण दिएको त्यो चाहिँ। त्यसै गरिकन अक्षर ब्रह्मले आफ्नो अक्षरत्व जुन छ, आफ्नो अस्तित्वलाई बिर्सिने अनि उसले नयाँ स्वरूप उसले आफूले आफूलाई देख्दछ, जसको नाम हो क्षर पुरुष ब्रह्म, क्षर पुरुष हो। यो समय छ, फेरि ध्यानले सुन्नु होला। अक्षर ब्रह्मले आफ्नो जागृत बिर्सिने अनि सपनाको स्वरूप खडा हुने हो। जब अक्षरको सपनाको स्वरूप खडा भयो त्यही क्षणको नाम हो सतयुग। त्यो क्षण सतयुग, त्यहाँदेखि युग सुरु भयो। अब सत, त्रेता, द्वापर, कली, यसरी सतयुगको आयु, अब त्यहाँदेखि सत त्रेताको आयु, अब द्वापरको आयु, गर्दा त्यहाँदेखि कलियुगको आयु। यसरी अब समय सुरु भयो। सत, त्रेता, द्वापर, कली, कलियुग। यसरी सतयुग, त्रेतायुग, द्वापरयुग, कलियुग हाम्रो सबैले जान्दछौँ यो। ए अब त कलियुग छाप छाप्ती भएर अब त कलियुग व्याप्त भएको छ भनेर कलियुगको छ। पहिला सतयुगमा त पहिला कथाहरू सुन्नु सतयुगमा। अब सतयुगको अनुसारको त्यो जीवको सामर्थ्यता, सतयुगमा त अब सबै प्रेमै प्रेम। अब भागवततिर कथाहरू आउँछन्। सतयुगमा धर्मका चारै गोडाहरू खुट्टाहरू थिए, एक एक युगमा एक एक गोडा हुँदै गए, अहिले त एउटै मात्रै खुट्टा छ अरे धर्म। अब यस्तो धेरै कहानीहरू पुराणमा सतयुगका देखि लिएर सत, त्रेता, द्वापर, कली, यी यसरी अक्षर ब्रह्मले आफ्नो अस्तित्व बिर्से जागृतको, अनि सपनाको शरीर सुरु भयो। र सपनाको सुरु सर्उँदाखेरि हिरण्यगर्भ भन्नुहोस्, महाविष्णु भन्नुहोस्, आदि नारायण पैदा हुने भन्नुहोस् या क्षर पुरुष भन्नुहोस्, एउटै लाइनको कुरा हो, एउटै हो। अब यो यसको माथिबाट मजाले अक्षर ब्रह्ममाथि एउटा मजाको बाक्लो एउटा परमात्माको हुकुमको आवरण छ। अक्षरातीत परब्रह्म परमात्माले अक्षरमाथि लगाएको फरामोसी, जसको 9वटा गुण छ। महामती प्राणजीले त्यति बेला भन्नुभएको छ त्यहाँ, मोह, अज्ञान, भ्रमण, कर्म, काल र शून्य, ये नाम सारे निदके निराकार निरञ्जन। यो चौपाई तपाईँ स्वरूप साहेब पढ्दाखेरि एउटा आनन्दको कुरो यो पनि छ सुन्दर साथी, यसरी विराटको अलिक कन्सेप्टहरू क्लियर भएपछि नि स्वरूप साहेब पढ्दै जाँदाखेरि त्यो चौपाईहरू के सम्बन्धी आएको, परमधाम सम्बन्धी चौपाई छ कि या बेहद अक्षर सम्बन्धी चौपाई हो कि या क्षर ब्रह्माण्ड रूपी चौपाई हो कि हो, त्यो त्यहाँबाट शास्त्रको कुन चाहिँ लोकेसन बताउँदै गरेको चौपाई हो। हो यो म्याक्सिमम् यो वैराटको सिस्टम जानेपछि लगभग तपाईँको 4000 चौपाईको चाहिँ लोकेसन थाहा हुन्छ चौपाई पढ्दाखेरि। जस्तो पढ्दै गर्दा तपाईँको चौपाई आयो, मोह अज्ञान भ्रमण कर्म काल र शून्य नाम सारे निदके निराकार निरञ्जन। जब यो चौपाई आउँछ, चौपाई त्यति आउने बित्तिकै यो चाहिँ कहाँको चौपाई भन्दाखेरि अक्षरातीत परब्रह्म परमात्माले अक्षरमाथि हालेको फरामोसी या निन्द्राको आवरण हो। त्यो निन्द्राको चाहिँ 9वटा नाम भयो नि त, मोह पनि भनिन्छ, मोह, अज्ञान, भ्रमण, कर्म, काल, शून्य, नाम सारे निदके निराकार निरञ्जन, 9वटा नामहरू चौपाईमा आयो। हो यो चौपाई त्यहाँ आउने बित्तिकै कति बेलाको चौपाई हो, प्राणीले कहाँ खडा भएर कहाँ इन्डिकेसन गरेर चौपाई उत्रियो त भन्दाखेरि अक्षरमाथि परेको फारा। मैले जुन कुरो मैले यहाँ नक्सा बनाएर यहाँ जग्गा देखाएँ, बस यो निन्द्रा यो आवरण हाल्ने बित्तिकै अक्षर ब्रह्मले आफ्नो अस्तित्व बिर्सिनु भयो। अब अक्षर ब्रह्म सपनाको स्वरूपमा खडा हुनुभयो, त्यो नारायणको रूप भयो। हो, अब मैले हिजो हजुरलाई नारायणभित्र पनि अहम, चित्त, बुद्धि, मन गरेर यहाँ हिजो एउटा आवरणको सोच बनाएको थिएँ। अब अक्षरको चार शरीर अहम, चित्त, बुद्धि, मन भने पनि, महाकारण, कारण, सूक्ष्म, स्थूल भने पनि, स्वप्न, जागृत, तुरीय, सुसुप्ति भने पनि, अनि महत्त्व त्यसो नारायण भने पनि त्यो चार शरीर एउटै ट्र्याकको हो। अब त्यो चार शरीरभित्र फेरि शेष नारायणको अहम, चित्त, बुद्धि, मन भएर आउँछ, त्यो फेरि शेष नारायणको भयो। हो, यो मैले सानो सानो एउटा यहाँ बनाउँदैछु, हजुर सुन्दर साथी बुझ्दै हुन्छ होला। अनि त्यहाँभित्र फेरि ब्रह्मा, विष्णु, महेश त्रिदेव भनेर आउँछ। त्यसले गर्दा अब यो कुरोलाई महामती प्राणनाथजीले कसरी चौपाइमा भन्नुभयो भन्दाखेरि यामे महाविष्णु मन मनथे त्रिगुण ताथे थिरतर सब उत्पन्न। एउटै चौपाईमा प्राणनाथजीले यामे मतलब यो जब अक्षर ब्रह्मले आफूले आफूलाई बिर्सेर जब नारायण पैदा भए, नारायण प्रकट भए, नारायणको रूपमा आफूले पाउनुभयो, हो त्यो जग्गामा त्यो यामे भनेको त्यो एरियाभित्र, यानि क्षरपुरुष एरियाभित्र यामे महाविष्णु मन शेष नारायण, यामे महाविष्णु मन मनथे त्रिगुण, महाविष्णु मन मनथे शेष नारायण से मनथे त्रिगुण ब्रह्मा विष्णु महेश पैदा। अब ब्रह्मा विष्णु महेशबाट भएको सृष्टिभित्र त्यो अब यो सानो भएको सृष्टिभित्र अब हामी के देख्छौँ भन्दाखेरि यहाँ अब अण्डज, पिण्ड, स्वेदज, उद्भिज चार खान अनि अतल वितल सुतल तलातल महातल सतल पाताल भूलोक घोरगोलोक भुवरलोक स्वर्गलोक महलोक तपलोक, यो सबै तपाईँ जति पनि दिमागमा छ जति भेट्नुहुन्छ सबै ब्रह्मा विष्णु महेशभित्रको कुरा। अब ब्रह्मा विष्णु महेशभित्र चाहिँ ब्रह्मा विष्णु महेशभित्र चाहिँ कहाँ छन्, कहाँ के भित्र? शेष नारायणभित्र। शेष नारायणभित्र यस्ता करोडौँ ब्रह्माण्डहरू छन्, तर यी सबै शेष नारायण कहाँ छन् भन्दा आदिनारायणभित्र हो। त्यसै कारण आदिनारायणभित्र चाहिँ कति ब्रह्माण्ड छ अरे भन्दाखेरि शास्त्रले भन्यो साधारण हाम्रो शरीरमा रौँ कति छ भन्दाखेरि 7 करोड रौँ मानेको छ। हाम्रो यो रौँहरू 7 करोड रौँ मानेको छ। अब यसो अन्दाज गर्दाखेरि नारायणबाट नर भएकोले गर्दाखेरि जब नरमा 7 करोड क्यालकुलेसन 7 करोड रौँ मानेको छ भने नारायणको पनि 7 करोड नै मानिरहँ हो। अब नारायणको त्यो 7 करोड रौँमा एक एक रोमकूपमा करोडौँ ब्रह्माण्ड छ। यसरी शास्त्रमा नारायणभित्र करोडौँ ब्रह्माण्ड हुनुको मतलब हो कि एक एक रोमको भित्र करोडौँ ब्रह्माण्ड। अर्थात् प्यारे सुन्दर साथीजी, सिम्पल रूपमा भन्नु भने एउटा 100 वर्ष बाँचेको मान्छेले जीवनमा कति सपना देख्छ? 100 वर्ष त उसको फिक्स आयु हो, त्यो 100 वर्षभित्र उसले कति सपनाको ब्रह्माण्ड देख्छ। त्यसै गरेर सम्झिनुहोस् कि सपना कतिपल्ट देखिन्छ, त्यो सबै सुख धारण गर्दा कति हुन्छ हुन्छ नि, अनि त्यो सपनाभित्र अर्को सपना हुन्छ। कहिले कहिले हामी आफै पनि आफ्नै सपनाभित्र अर्को सपना देख्दै गरे हुन्छ, त्यो सपनामा चाहिँ आफू मरेको पनि देखिन्छ। बोकेर लाँदै गरेको, 4-5 जना बोकेर आफ्नो डेड बडी लाँदै गरेको आफै देखिरहेको हुन्छ। हो, यो सपनाको विस्तार यसरी हुन्छ। प्यारे सुन्दर साथी, अब मैले हजुरलाई यहाँनिर नारायणभित्र 4 शरीर, त्यो 4 शरीरकोमा पनि अहम चित्त बुद्धि मनभित्र शेष नारायण, अब शेष नारायणको अहम चित्त बुद्धि मनभित्र, मनको भित्र चाहिँ त्रिदेव, अब त्रिदेवको मनभित्र चाहिँ पुरा 14 लोक जस्तोको तस्तै छ, जसरी त्रिदेवभित्र छ त्यसै गरिकन शेष नारायणभित्र, शेष नारायणभित्र जस्तो त्यस्तै नारायणभित्र, आदि नारायणभित्र। त्यसर्थ अब शास्त्रले महापुरुषले हामीलाई सम्झाउँदा कसरी सम्झाएको छन् भन्दाखेरि अब यो यति साह्रो मसिनो गरेर यहाँनिर बताउन थाल्यो भने त आखिरी हजुरबाउले देखेको सपना बाउले देखेको हो, बाउले देखेको सपना छोराले देखेको हो। गर्दाखेरि त्यो ट्र्याक चाहिँ एउटै हो नि त। त्यसर्थ प्राणनाथजीले भन्नुभयो अङ्ग समावे अङ्गमै ये नै वासना अन्य। एउटै चौपाईमा उहाँले के भन्नुभयो, आदिनारायण र शेषनारायण अङ्ग समावे अङ्गमै ये नै वासना अन्य। नारायणको अङ्ग शेषनारायण, शेषनारायणको अङ्ग त्रिदेव, त्रिदेवको अङ्ग 14 लोक भएकोले गर्दाखेरि यो एउटालाई बुझेपछि सबै बुझिन्छ। एउटामा जुन सिस्टम छ सबैमा त्यही सिस्टम छ। त्यसर्थ अब मैले यसलाई यति बारिकीमा नबुझाउनुलाई चाहिँ बारिकी बुझाएको सुन्दर साथजी। अब यसलाई हेर्नु पर्दाखेरि सिधै तपाईँ के गर्ने भन्दाखेरि ए मनको मन मनको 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 रहेछ भनेर बुझेर चाहिँ अब एकपल्ट बुझ्नुको लागि चाहिँ अलिक ठुलो रूपमा ल्याउँदाखेरि चाहिँ नारायणभित्रकै बुझिदिने। त्यसले गर्दाखेरि अब तपाईँले विराटको नक्सा खोल्नुहुन्छ या किताब गर्नु जब खोल्नुहुन्छ त्यति बेला यो पुरा मर्त्यलोक, त्यहाँदेखि 7 पाताल, त्यहाँदेखि 7 लोक, त्यति गर्दै अब सतलोक, त्यहाँदेखि अब यो सतलोकलाई घेरेर अब अष्टावरण छ, त्यहाँदेखि अष्टावरण गरेर माथि गएर ज्योति स्वरूप, त्यहाँदेखि गायत्रीको धाम छ, त्यहाँदेखि महतत्व, अनि इच्छा शक्ति, अनि नारायण। यी यसरी यसलाई पुरा वर्णन चाहिँ त्यसै गरेको छ। भनेको आदिनारायणभित्र देखाएको छ। किनभने आदिनारायण तर वास्तवमा यसरी बुझ्नुहोस्, यसरी बुझ्नुहोस् कि नारायण जस्तो एकजना जागृतको आमा सम्झिनुहोस्, अनि जागृतको आमा सपनामा गएपछि एउटा सपनाको स्वरूप खडा भयो। हेर्नु है, राम्रोसँग ध्यान दिने हो। जागृतको आमा सपनामा गइन्। अब जागृतको आमा सपनामा गएकोलाई नारायण सम्झिनुहोस्। जागृतको आमा भनेको अक्षर। अब सपनामा गइन्, सपना गएपछि नारायण पैदा भयो, नारायण मान्नुहोस्। अब जागृतको आमा सपना गएपछि नारायण, सपनाको आमाको पेटमा बच्चा, सपनाको आमाको पेटमा बच्चा शेष नारायण। त्यो बच्चाको पनि पेटमा जुकाहरू भएको जस्तो, त्यो बच्चाको पेटमा जुकाहरू भएको जस्तो शेष नारायण र त्रिदेव। अब त्यो जुकाको पनि मसिनमा सेल्सहरू कति छ कति, त्यो 14 लोकको जीवाहरू, जीवहरू, कीटाणुहरू। फेरि एकपल्ट भने जागृतको आमा अक्षरको मन जस्तो। अब त्यो जागृतको आमा जुन छिन् सपनामा जान्छन् नारायण, सपनाको आमाको पेटमा बच्चा शेष नारायण जस्तो, त्यो बच्चाको पेटमा जुका जस्तो शेष नारायणको भित्र त्रिदेव। अब त्यो जुकाको पनि सेल्सहरू थुप्रो छ। त्यसै गरिकन त्रिदेवभित्र यस्ता जीवहरू, अनन्त जीवहरू हो। यसरी बुझिराख्नु भयो भने अब त्यो जुकाभित्र छ सेल्सहरू, त्यो हेऱ्यो भने त्यसको हिसाबले 14 लोक ब्रह्माण्डहरू जुकाभित्रै पनि छ। अब त्यति मसिनोमा त माइक्रोकोस लाएर अब हेर्नुपर्छ, अब गाह्रो पर्छ। त्यसले राखे ए त्यसको अलिक ठुलो रूप चाहिँ त्यसो भए आमाको पेटमा, सपनाको आमाको पेटमा भएको बच्चा हो, बच्चा यानि शेषनारायण। अब त्यो शेषनारायण अथवा त्यो बच्चाको भित्र पनि बडी फङ्सनहरू त्यही हो, त्यसलाई त्यो पनि ल त्यति नै। अब त्यहाँदेखि बाहिर निक्लौँ, बाहिर निक्लेर अब कहाँ हो, सपनाको आमाकोमा हो, सपनाको आमामा है हो। सपनाको आमामा आइपुग्दाखेरि चाहिँ तपाईँले के पाउनु भन्दाखेरि हो आदिनारायणभित्रको स्वरूप पाउनु। त्यसले गर्दाखेरि अब शास्त्रमा, गीतामा, भागवतमा चाहिँ त्यो नारायणको चार शरीरको व्याख्या गरेको छ। नारायणको मनमा के छ, नारायणको बुद्धिमा के छ, नारायणको चित्तमा के छ र नारायणको अहममा के छ हो। या त नारायणको जागृत अवस्थामा के छ, नारायणको सूक्ष्म अवस्थामा के छ, जागृत स्वप्न अवस्थामा के छ, सुसुप्ति एरियामा के छ, अनि नारायणको तुरीय अवस्थामा के छ। या त नारायणको अहङ्कारभित्र के पर्छ, नारायणको महतत्वभित्र के के पर्छ, र नारायणको इच्छा शक्तिभित्र के के पर्छ र नारायणको महाकारणभित्र के के पर्छ, या नारायणको स्थूल शरीरमा के के पर्छ, नारायणको सूक्ष्म शरीरमा के के पर्छ, नारायणको कारण शरीरमा के के पर्छ, नारायणको महाकारण शरीरमा के के पर्छ। हो, यसको नाम चाहिँ हो वैराट। मतलब हो यति चाहिँ तपाईँले हेर्दाखेरि हो यति लोकेसन बुझेपछि यदि तपाईँ त्यो वैराटको कुनै पनि ग्रन्थ, सृष्टि विज्ञान ग्रन्थहरू तपाईँ निकाल्नु भयो र यो नक्सा तपाईँको घरमा यो नक्सा हुनु हो भने यो नक्साद्वारा यहाँनिर अलिकति पक्रिदिनु, यो नक्सा अलिकति लोकेसन तपाईँलाई स्वाध्यायको लागि सजिलो गराउन म बनाउँदैछु। तपाईँ आउनु पर्दैन, एकजना आउनु बेटा, एकजना आइहाल। यो नक्सा हजुरले यहाँनिर म खालि यो देखिएन नभन्नु होला, अक्षर देखिँदैन भने यो अक्षर त अब जति नै गरे पनि देखिँदैन, तर घरमा चाहिँ देखिन्छ यो नक्सा। र यहाँनिर यो अन्तिममा यो नक्साको तल यहाँनिर क्षरपुरुष भनेर छ। हो, यो क्षरपुरुष भनेर यो किताबमा आउँछ। हो, यति गरेपछि यो क्षरपुरुष भनेको नै नारायण हो, अक्षरले आफूलाई बिर्सेको अवस्था हो। र यो क्षरपुरुषबाट अब यो यामे महाविष्णु मन मन्थे त्रिगुण ताथे तिरसर उत्पन्न, यो चौपाई यति क्षरपुरुषमा लागू हुन्छ। हो, यो क्षरपुरुषदेखि माथि गएर अव्याकृत ब्रह्म सबलिक ब्रह्म भएर उँभो जान्छ। तर यो क्षरपुरुष एरियाभित्र जब तपाईँ ग्रन्थ खोल्नुहुन्छ अनि त्यहाँदेखि आउँछ मर्त्यलोक, सात पाताल, अनि सात स्वर्ग, ब्रह्मा विष्णु महेशको धाम सतलोक, अनि अष्टावरण, ज्योति स्वरूप र गायत्रीको धाम। यति गर्दाखेरि चाहिँ अक्षरको मन अन्तस्करण, क्षरपुरुष नारायणको मन अन्तस्करण सकियो। भन्नुको अर्थ तपाईँ हामीले मेरो मनमा कम्ती कुरा छैन तिमीलाई पनि भन्नु थियो भन्दाखेरि मेरो मनको कुरा, अर्को मनको उसको मनको कुरा, अब तपाईँको मनको कुरा मेरो मनको कुरा यो जानेर कहिले पार लाग्नु। भुसुनाको आफ्नै मनको कुरा होला, गाई घरमा पालेको गाई गोरुको आफ्नै मनको कुरा होला। अब यो सबै मनको कुरा बुझेर पार लाग्दैन। त्यसले गर्दाखेरि त्यो नारायणको मनभित्र चाहिँ के के पर्छ? हो, नारायणको मन जाने सबैको मन जान्ने हो। र नारायणको मनभित्र चाहिँ के के पर्छ? या नारायणको जागृत अवस्थामा के के पर्छ? या त नारायणको अहङ्कार शरीरमा के के पर्छ? या त नारायणको स्थूल शरीरमा के के पर्छ? हो, यो चार तपाईँलाई अस्ति मैले 16वटा नाम दिएको थिएँ मैले। हो, त्यो 16वटा चाहिँ मैले भनेको थिएँ निधारमा ठ्याप्प लाउनुपर्छ है भनेर भनेको थिएँ। हो, 16वटा नाम याद गर्दाखेरि चाहिँ या तपाईँ मन, बुद्धि, चित्त, अहम भनेर जानुहोस्, या जागृत स्वप्न सुसुप्ति तुर्य भनेर जानुहोस्, या अहङ्कार महतत्व ईश्वर नारायण भनेर जानुहोस्, या स्थूल सूक्ष्म कारण महाकारण भनेर जानुहोस्। हुनु चाहिँ यो नारायणभित्रै कुरा हो। र यो मर्दलोकमा भएका साधु सन्यासी ज्ञानी पुरुषहरूले यो 14 यो ब्रह्म उनीहरूले ब्रह्म मानेर जुन ब्रह्मको लोकालोकहरू कुरा गर्छन्, सबै यो सृष्टिभित्रको सृष्टि सनातनभित्रको ब्रह्म नाम लिएर चाहिँ यो गरेको हुन्छ व्याख्या। त्यसर्थ कसैले ज्ञानीहरूले यहाँनिर मर्त्यलोकमा ग्रन्थ लेखे स्थूल सूक्ष्म महाकारण, सूक्ष्म कारण महाकारण भनेर शब्दावलीमा लेखे, तर एरिया कति कभर गर्दछन् भन्दाखेरि 14 लोकको कुरा आउँछ, यानि देवता देवीहरूको कुराहरू, पाप पुण्यको कुराहरू आउँछ, अनि त्यति गरेर ब्रह्मा विष्णु महेशको अब कुराहरू आउँछन्। त्यसो गर्दै गएपछि अब कसै कसैले ब्रह्मा विष्णु महेश पनि उत्पन्न भएको भन्दाखेरि ठिकै हो, शेषनारायणको कुरा गरेका हुन्छन्, या त गायत्री ज्योति स्वरूपको परमात्मा परम ज्योति परमधाम परागति भनेर शब्दहरू ज्योति मानेको छ, त्यसले या त ज्योति शब्द लिएर व्याख्या गरेका हुन्छन्, या त गायत्रीको धाम भनेर आउँदछ। यति सक्दाखेरि आदिनारायणको मनको एरिया सक्यो। यो चाहिँ तारतम्यले हेर्दैछ। अब यहाँदेखि माथि गएर महतत्वको एरिया अर्थात् नारायणको आदिनारायणको बुद्धिको एरिया। त्यो बुद्धिको एरियामा के के छ? अब तपाईँ हाम्रो बुद्धिमा के काम? बुद्धिको मेन काम हो निर्णय गर्नु। बुद्धिको मेन काम हो निर्णय, decision, the power of discrimination हो त्यो बुद्धिको काम। अब बुद्धिको एरियामा के के छ? तपाईँ हामीको बुद्धिको एरियामा के के छ? हो, यो चाहिँ कहाँबाट यो प्रत्येक जीवमा यो बुद्धिमा जुन एउटा ज्ञान भन्ने छ, हो यो चाहिँ कहाँबाट उत्पन्न भएको छ भन्दा आदिनारायणको बुद्धिबाट आएको छ।
त्यो आदिनारायणको बुद्धिमा चाहिँ कहाँबाट आयो त भन्दाखेरि आदिनारायणभित्र पनि अव्याकृतबाट आएको छ, त्यो बुद्धि रिफ्लेक्सन भएर आएको छ। हो, त्यसरी सूत्र बुझ्दै बुझ्दै जाँदाखेरि अब आदिनारायणभित्र बुद्धिदेखि माथि चित्त छ, या त इच्छा शक्ति भन्नुहोस्, या त कारण शरीर भन्नुहोस्, या त सुसुप्ति एरिया भन्नुहोस्। त्यसलाई योगीहरूले भाषा, यो योगीहरूले यही विराटलाई पढ्दाखेरि यो अवस्थाबाट पढ्छन्, ज्ञानीहरूले त्यसैमा स्थूल कारण महाकारण भनेर पढ्छन्, भक्तहरूले त्यसैलाई भगवानको यो लीला हो भनेर महतत्वको भाषा, इच्छा शक्तिको भाषा, परमात्माको इच्छाले सबै भएको छ भने चाहिँ आदिनारायणको इच्छा शक्तिमा के के छ हो, यी डिटेलमा जुन छ। अब एक एकवटा एरियामा के के छ भन्ने भाषा चाहिँ यो ग्रन्थ खोल्ने अनि क्षर पुरुष च्याप्टर निकाल्ने, क्षर पुरुष च्याप्टर निकालेपछि त्यहाँदेखि अनि अब एड्रेस दिएको छ। अब अतलको कुरा, अब अतलमा को को बस्छन्, अतल वितल सुतलमा को को बस्छन् भनेर एक एकवटा सबै। त्यहाँदेखि गएर मर्त्यलोक 50 करोड लम्बाइ चौडाइ मर्त्यलोकमा के के छ, त्यहाँदेखि स्वर्गलोकमा के के छ, यह मर्त्यलोक तीसरा लोक है, भुवर्लोक के ऊपर के भाग में सुमेरु के शिखर पर विस्तृत रूप से शोभायमान है, उसे स्वर्ग कहते हैं भनेर अब डिटेलमा छ। यो चाहिँ तपाईँको स्वाध्यायमा हो। अब यो खालको विराट क्लास चाहिँ यहाँ जस्तो साधनालयमा हाम्रो ट्रेनिङ सेन्टरमा 4 महिना 6 महिनाको कोर्सहरू हुन्छ, यिनीहरू चाहिँ यो डिटेलमा जाँदाखेरि त्यो सबै 14 लोकमा के के छ, त्यहाँदेखि अष्टावरणमा अब पृथ्वी जल अग्नि वायु मन बुद्धि अहङ्कार भनेर त्यो अष्टावरण छ, त्यो चाहिँ स्टोर हाउस हो। 14 लोकमा कहाँबाट आउँछ भन्दाखेरि यो स्टोर अष्टावरणबाट आउँछ। त्यहाँ चाहिँ कहाँबाट आउँछ भन्दा ज्योतिष स्वरूपबाट आउँछ। त्यहाँ चाहिँ कहाँबाट आउँछ? गायत्रीबाट आउँछ। हो, त्यो यो मन एरियामा कहाँबाट आउँछ? बुद्धिको एरियाबाट आउँछ। यसो गर्दै गर्दै अब बुद्धिमा अनन्त शक्तिहरू छन्, त्यसको व्याख्या आउँछ। यो गर्दै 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 जाँदाखेरि सम्पूर्ण क्षर पुरुष सक्दाखेरि आदि नारायणको स्टोरबाट आएको छ। अब प्राणनाथजीले भन्नुभयो, देख्या सातौं सागर, देख्या सातौं लोक, पाताल सातौं देखिया, सबै देखाएर तारतमले। अनि भरे नारायण चाहिँ कहाँबाट आयो भन्दाखेरि त अक्षर ब्रह्मको अव्याकृत एस्पेक्ट मनबाट अलिकति अखण्ड परमात्मा श्री राजी महाराजले फरामोसी अघिको निन्द्राको आवरण हाल्दाखेरि नारायण पैदा भएर तल सृष्टि त यसरी बनिएको रहेछ भनेर चाहिँ तारतम्य देखाएपछि चाहिँ चट्ट अक्षरलाई देखाउँदाखेरि त आम्मा हो, उन्मेष निमेष भ्याम ब्रह्माण्ड प्रलयोदय, आँखाको पलमा यस्ता ब्रह्माण्ड कति बनाउने कति मेटाउने, अक्षरको त आम्मै भनेर चाहिँ अब देखिया सातौं सागर, देखिया सातौं लोक, पातला सातौं देखिया, जाग्या पछि सब फोक। जागेर हेर्दाखेरि त अर्थात् अक्षरलाई चिनेर महाकारण या कारणबाट जब कार्य सृष्टि हेर्दाखेरि त मैले जाग्ने देखेको सपना जस्तो जाग्या पछि सब फोक। जब म जाग्दछु, जाग्दाखेरि त झर्सङ्ग आउँदाखेरि सबै गयो। हो, त्यस्तै प्रकारले तारतमले यो एरिया बताउँदछ। म नक्सा यति नै राखेँ। यो जुन क्षर पुरुषको नक्सा मैले यहाँ जुन बनाएँ, यहाँ मैले अहिले बनाएको भित्र पर्यो हो, यसको डिटेल व्याख्या चाहिँ यो ग्रन्थ र यो एड्रेस दिएर तपाईँ स्वाध्याय गर्न सक्नुहुन्छ। तर स्वाध्याय गर्दै गएपछि यसको अस्तित्व कतिसम्म हो भन्ने पनि जब नित्य प्रलय, नैमित्तिक प्रलय, प्राकृतिक प्रलय र महाप्रलय देखाएको छ यसै किताबमा र श्रीमद् भागवतको 11 स्कन्धमा, 12 स्कन्धतिर त्यहाँ प्रलय कुरा पनि छ। र शास्त्रमा यी व्याख्या गर्दाखेरि मजाले व्याख्या गरेका छन्, तर प्रलय नहालिकन व्याख्या गरेका छन्। प्रलय हालेपछि चाहिँ फेरि सकिहाल्छ, अनि प्रलयलाई छुपाएर व्याख्या गरिरहेको पनि भेटिन्छ। र यसरी यो अहिले मैले सुरु गरेको थिएँ, युग चाहिँ कहाँ पऱ्यो त भन्दाखेरि यी यसरी सतयुग, त्रेता, द्वापर, कलीभित्र यो जैसे सतयुग सुरु हुनुको मतलब हो अब नारायणको सृष्टि सुरु भयो। अब यो सतयुगको आयु 17,28,000, अनि फेरि त्रेताको आयु 12,96,000 वर्ष है, अनि द्वापरको 8,64,000, यो द्वापरको, कलियुगको 4,32,000 वर्ष शास्त्रमा। यो सबै यो ग्रन्थमा पाइन्छ। हेर्दाखेरि यो सानो किताब छ कि सुन्दर साथी, तर सारा ब्रह्माण्ड छ। यसको त यो किताबको त जसो सानोमा नानीहरूले घोकेर इक्जाम दिन्छ नि, कण्ठस्थ गरेर, बुझ्नु सुझ्नु छैन बरु घोकेर हो, त्यसरी गर्ने। त्यसै गरिकन यो ग्रन्थ चाहिँ यत्रो सानो छ, सेन्टेन्स बाई सेन्टेन्स घोकेर राख्दाखेरि विराट कुरा हो, कण्ठस्थै हुनुपर्छ यो चाहिँ हो। यो अर्थमा यसरी चार युगको कुराहरू छन्। त यो सबै ग्रन्थद्वारा सबै हेरेर अक्षरको भूमिका बुझिसकेपछि देखिया सातौँ सागर मैले चौपाई भने नि हो, त्यो चौपाई फेरि मोह अज्ञान भर्मन त्यो चौपाई भयो। अब यामे महाविष्णु मनथे त्रिगुण ताते थिर सब उत्पन्न चौपाई भए। यो देखिया सातौँ यी सरुसाईभित्रै पर्छन् चौपाईहरू। यी चौपाईहरू पढ्दै जाँदाखेरि जब यो चौपाई बुझ्दाखेरि ए यो यहाँको कुरा हो भनेर लोकेसन ठक ठक पकडमा आउँछ। र त्यति बेला झसङ्ग हुँदाखेरि परमधामको जब चर्चाहरू आउँछ त्यति बेला परात्माले आफ्नो घरको याद गरेको हुन्छ। यो कसरी हजुरले अब यो तारतम ज्ञान चाहिँ यो सबै क्रिएसनभित्र तारतमको लोकेसन चाहिँ कस्तो छ त? यो सृष्टिभित्र तारतम भनेर आएको छ र तारतम चाहिँ यहाँ चाहिँ के रोल खेल्छ तारतमले? हामीभित्र तारतम छ भन्छु नि, हामीभित्र तारतमले के रोल खेल्छ भन्दाखेरि यसरी बुझ्नुहोस्। तपाईँ मजाले निदाउनु भएको थियो अनि निदाएर अब तपाईँ सपना देख्दै हुन्थ्यो। सपनामा मजाको एकदम ठुलो अब है एयरपोर्टमा पुग्नुभयो। एयरपोर्टमा अब एकदम ठुलो जहाजमा अब हवाई जहाजमा चढ्न आँट्नु भएको छ। त्यो हवाई जहाजको सिँढीमा चढेर अब कहाँको लक्ष्यले उड्न आँटेको, अब त्यो विशाल सुन्दरमा जाँदै हुन्थ्यो, चढ्न आँट्नु भएको एरोप्लेनमा। तपाईँ सुतेको शरीरको त्यो कानमा चाहिँ सानो नानीले आएर त्यो कानमा चाहिँ सानो धागो कानमा घुमाइदियो, सुतेको शरीरमा कानमा घुमाइदियो। कानमा यस्तो घुमा झस्याङ्ग हुनुभयो कि भएन त? कानमा घुमाउँदाखेरि हो झस्याङ्ग भएपछि त्यो तपाईँको प्लेन कहाँ गयो? हो त्यत्रो ठुलो प्लेन, त्यत्रो ठुलो एयरपोर्ट, त्यो प्लेन कति पावरफुल थियो, कति शक्तिशाली एरोप्लेन छ है। तर तपाईँको त्यो जागृतको सानो नानीको सानो हातको त्यो धागो पावरफुल हो कि त्यो सपनाको जहाज पावरफुल हो? जागृतको धागो त्यहाँ घुमाउँदाखेरि, कानमा घुमाउँदाखेरि त्यो सबै सपनाको देखेको जम्मै उड्यो भनेदेखि जागृतको धागो त्यो सानै भए पनि, जागृतको धागो सानै भए पनि भयङ्कर पावरफुल रहेछ नि, तपाईँको सपना उडाइदियो त। हो सानो धागो भए पनि हो त्यो बीज तारतम 16 अक्षर, त्यो 16 अक्षरको त्यो छ नि लाइन हो, त्यतिले त्यहाँ अक्षरातीत शब्द छ, अनादि शब्द छ, त्यहाँ नाम छ। हो यति तारतमले कानमा जाने बित्तिकै झसङ बनाएको जस्तै त्यो सानो धागो भए पनि कति पावरफुल र दृष्टान्त। त्यसै गरिकन बीज तारतम, मूल तारतम, तारतम, तारतम न तारतम, अनेक विध तारतम, 18,000 वाणीभित्र यस्ता कति आँटीहरू छन्, यो सबै तारतमको लाइनमा पर्छ। र देखिया सातौँ सागर, देखिया सातौँ लोक, पातल सातौँ देखिया जाग्या पछि सब फोक भनेको कानमा त्यो तारतम जाने बित्तिकै हाम्रो अन्तस्करण सिधा हद्द पार बेहद्द है, बेहद्द पार अक्षर, अक्षर पार हो त जागिएन घर भन्दाखेरि झस्याङ्ग हुँदाखेरि त अस्ति मैले उदाहरण दिएको थिएँ नि, त्यो बाघले पक्रेर लग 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 भन्दाखेरि अब तपाईँको दिमाग शङ्का आयो, मारालाई मार्नु त मारेन, मारेको भए अलि यहाँनिर सामनेमा हुने थिएनन्। तर भए चाहिँ के अगाडि कसरी चाहिँ आयो, कसैले आएर हेल्प गर्यो कि कसरी चाहिँ उम्किनु भयो त बाघको मुखबाट भन्दाखेरि त मैले के भने बिम्जे नि भन्दाखेरि त्यो बिम्जे भन्दाखेरि चाहिँ कहाँको कुरा रहेछ यो भन्दाखेरि सपनाको कुरा। अघि पहिला नै मैले सपना देखेँ भनेर सुरु गर्नु नि त, अनि हामी त्यही दिमागले ढुक्क भएर सुन्थ्यौँ, कस्तो बाघ आएर होला अब मारालाई भनेर कस्तो भएर हामी सुन्दै थियौँ, सपना भनेर सुन्नुभयो त्यसरी नै सुरु गर्थ्यो। हो संसारमा मान्छेले वेद भागवत उपनिषद ध्यान धारणा सबै गर्छ, तर यो संसार सपना हो भन्ने चाहिँ लिएर गरेका हुन्। कतिसम्म सपना र कहिले उठ्छ भन्ने चाहिँ छैन, यसलाई सत्य मानेर साधना गरेको छ। र तारतमले चाहिँ हेर्छ, मजाले देखाउँछ, डिटेलमा देखाउँछ, तर यसको पछाडि जुन एउटा गुण छ त्यो गुण नभएको होइन मान्छेकोमा। मजाले गुलाबको फुलको व्याख्या गरेको हुन्छ, गुलाबको फुल व्याख्या मजाले गरेको हुन्छ, तर त्यो व्याख्या फुलको पछाडि मुर्झाउने गुण देखिरहेको हुन्छ नि। हो त्यो मुर्झाउने गुण देख्ने जुन छ बुद्धि, त्यो चाहिँ नारायणदेखि नै ढाकिएको हुँदाखेरि परमात्माले नारायणलाई अक्षरलाई नै त्यो फरामोसी हाले गर्दा गर्दाखेरि त्यो गुण नारायणमा पनि छ, त्यो गुण शेषनारायण पनि छ, त्यो गुण त्रिदेवमा पनि छ। त्यसलाई प्रत्येक जीवमा चाहिँ त्यो वर्तमानमा चाहिँ मक्ख पार्छ, तर त्यसको पछाडिको गुण देख्न चाहिँ सानो रूपमा 14 लोकभित्र देखे पनि शेषनारायणभित्र देख्न सक्दैन। शेषनारायणले आफूभित्र त्यो गुण देखे पनि आदिनारायण देख्न सक्दैन। आदिनारायणले त्यो गुण देख्ने भनेको त तारतम पाएको हुनुपर्छ, अनि मात्रै झस्याङ्गे हुँदाखेरि अक्षर ब्रह्मको इभन अक्षर ब्रह्म स्वयं पनि यो घडीमा चाहिँ यो घडीमा यो संसार देखिरहेको यो अवस्था छ प्यारे सुन्दर छ। त्यसले गर्दाखेरि अब यी सबै सिस्टम बुझ्नको निम्ति नै वैराट हो। त्यसर्थ क्षर पुरुषको एरिया मैले बताएँ, क्षर पुरुष मात्रै भनेर भएन र आदिनारायण भने पनि अनि हिरण्यगर्भ भने पनि महाविष्णु भने पनि शब्द तिनै हुन् र शेषनारायण, त्रिदेव अनि 14 लोक। यो ग्रन्थ यो विराटको आफ्नो स्वाध्यायमा त्यो नक्सा अगाडि राखेर यसरी यो नक्सा हजुरले मामुली नसम्झिनु होला। सद्गुरु देवचन्द्रजी महाराजलाई राजीव महाराजले सबै बताइसकेपछि उहाँले आफ्नो ध्यानद्वारा लोकेसन बताउँदै हेर्दै बताउँदै हेर्दै बताउँदै हेर्दै यो तयार गर्नुभएको। आफ्नो जमानामा उहाँले भित्तामा कसो कसो गरेर बताउनुहुन्थ्यो। गर्दै गर्दै महामती प्राणनाथजीले खोलाको बालुवातिर पनि बताउँदै हिँड्नुभयो। पद्मावतीपुरी धाम पुग्दा पुग्दा त्यसलाई फेरि कागजमा उतारेर उहाँले बताउनु भयो। र यो सिस्टम भगवान श्री कृष्णले गीतामा विराट स्वरूप देखाए अर्जुनलाई। त्यसै गरिकन अर्जुनलाई दिव्य दृष्टि दिए, यो कथाहरू सुनिराखेका छौँ। र अब त्यो दिव्य दृष्टिको प्रसङ्ग त्यहीँदेखि आएको छ। त्यसै गरिकन सद्गुरु महाराजलाई दिएको दिव्य दृष्टि जुन छ तारतम, यो तारतमद्वारा दर्शन गरिएको प्रसङ्ग हो। त्यसर्थ प्यारे सुन्दर साथजी, मैले युगको दर्शन कहाँबाट हुने त भन्दाखेरि यसरी अब सत्यता स्टेज तयार हुँदैछ। यो स्टेज तयार भयो नि, अब यो सबै स्टेज तयार गरेर अब यहाँ सिस्टमहरू के के राखे त भन्दाखेरि कर्मको मार्ग राखेर स्वर्गसम्म बताउँदै गए, त्यहाँदेखि फेरि उपासनाको मार्ग राखेर वैकुण्ठसम्म बताउँदै गए, त्यसपछि ज्ञानको मार्ग ल्याएर निकै माथि लगेर परमात्मा कसैले साकार भन्ने, कसैले निराकार भन्ने, अनि कसैले द्वैत कसैले अद्वैत भनेर दर्शनहरू ल्याएर वाद विवाद चलाउँदै गरे। यो सबै नाटक तयारी हुँदै गयो है। गर्दै गर्दै अब सतयुगमा एक एक युगमा चार अवतार हुने, 24 अवतार हुने, अनि यो एकपल्ट एक चतुर्युगी भन्छ, सतयुग द्वापर कली एकपल्ट बित्दाखेरि 24 अवतार हुने। अब एक एक युग कति कतिको यो सबै हिसाब किताबहरू यो किताबमा हजुर मजाले पाउनुहुन्छ। अनि कलियुगको आयु, अब कलियुग, कली, द्वापर, त्रेता, सतयुग कसरी बुझ्ने भन्दाखेरि कलियुगको डबल आयु, कलियुगको द्वा डबल 4,32,000 वर्ष कलियुगको आयु, त्यसको डबल 8,64,000, डबल भएकोले द्वापर भयो। त्यसको 3 भाग कलिको 3 र त्रेता हुन्छ, गर्दाखेरि 12,96,000, 4,32,000 3ले गुणा गर्दाखेरि 12,96,000, त्यसलाई 4ले गुणा गर्दाखेरि 17,28,000 गर्दाखेरि सानो नम्बरबाट याद गर्नुभयो भने अनि त्यसलाई 3 3ले गुणा गर्दै जाँदाखेरि 4 युग हुन्छ। त्यो एकपल्ट सतत तथा द्वापर कली बित्दाखेरि 43,20,000 वर्ष बित्छ मनुष्य शरीरको। मनुष्यको आयुको हिसाब गरेर स्ट्यान्डर्ड लिएको छ, त्यो मर्त्यलोकको समयको स्ट्यान्डर्ड लिएर एकपल्ट सतत तथा द्वापर कली बित्दाखेरि 43,20,000 बित्छ। हो त्यो अब एक चतुर्युगी, दुई चतुर्युगी, तिन चतुर्युगी भएर चाहिँ अब हजार पल्ट चतुर्युगी बित्दाखेरि 4 अरब 32 करोड वर्ष हुन्छ मनुष्यको। त्यो 4 अरब 32 करोड वर्ष हुँदाखेरि चाहिँ सतलोकमा ब्रह्माजीको एक दिन हुन्छ, सतलोकमा ब्रह्माजीको एक दिन हुन्छ। हो, अब यसरी ब्रह्माजीको एक दिन भएपछि अब एक रात पनि चाहियो त्यति नै। सुन्दर साथी, अब यो टाइम कन्सेप्ट यसरी पसेपछि आमामाम कता हो कता जस्तो लाग्छ, फेरि अतालिनु पर्दैन। हामीले नबुझ्नुको कारण चाहिँ केही पनि होइन, त्यो नबुझ्ने होइन, बुझेको अहिले सुरु सुरुमा अप्ठ्यारो अप्ठ्यारो लाग्नुको कारण चाहिँ के हो भन्दाखेरि अब यो ब्राह्मिक एक्टिभिटीमा पर्छ। हाम्रो मनुष्यको बुद्धि अब त्यति नै छ, कति बुझेको छ है, तर यसलाई चाहिँ अब ब्राह्मिक एक्टिभिटीमा हाल्नुपर्छ।
यो ब्रह्मको प्रोग्रामभित्र टाइम टेबल चाहिँ ब्रह्माजीको एक दिन हो। त्यसै गरिकन अब ब्रह्माजीको रात गरेर के गर्ने, यसो समय बित्दै जाँदैछ। हो, यो समयहरू जुन छ सुरु भएको, यति चाहिँ अहिले हजुरले बुझिराख्ने, यो समय एरिया बताउनलाई यति भएको। अब प्यारे सुन्दर साथी भक्तजन महानुभाव, तारतमले चाहिँ यति देखाइराखेर चाहिँ यसलाई भोलि पर्सि अलिकति बारिकीमा म लिएर जान्छु। तर यो सबै शास्त्रमा वर्णन हुनुको मतलब चाहिँ के हो भन्दा यसको महाकारण चाहिँ के छ भन्दाखेरि यो जुन समयभित्र पर्छ, यो सृष्टिभित्र पर्यो, तर परमात्मालाई चाहिँ कालातीत भने चाहिँ समयदेखि बाहिर भनेको छ नि त। हो, समयदेखि बाहिर चाहिँ कसरी छ त भन्दाखेरि प्यारे सुन्दर साथी, जब अक्षरातीत अक्षरको जब यो लीला आउँछ, यसै कारण प्रकट वाणीमा अब लीला हम जाहेर करें जिउ सुख सैयाई हृदय धरे। अब लीला हम जाहेर करें, अब म लीला जाहेर गर्छु भनेर मैले पहिला पनि भनेको थिएँ। तुरुन्तै यो प्रकट वाणी 100 चौपाईमा लीला जाहेर गर्ने कुरा छैन, यहाँ कन्सेप्ट बताएको छ यो। त्यसले गर्दाखेरि 112 चौपाई प्रकट वाणी जुन भनेर हामीलाई नित्य पाठमा दिएको छन् सुन्दर साथजी, हो यो प्रकट वाणीमा चाहिँ 112 चौपाईमा चाहिँ विराटको पुरा मेरुदण्ड पक्का गरेको छन् र 112 चौपाई चाहिँ मजाले वर्ड बाई वर्ड जाँदाखेरि सृष्टिको बनक अनि यहाँ श्रीकृष्ण कंसभित्र त्रिधालीलाहरू यी सबै प्रसङ्ग सकिँदाखेरि 112 चौपाई सक्दाखेरि यो विराटको एउटा सकिन्छ। तपाईँको यो प्रकटवाणीमा 112 चौपाईको पछि मङ्गलाचरण राखेको छ। तपाईँ नित्य पाठ पढ्नुहुन्छ होला, नित्य पाठ गर्नुहुन्छ होला, नित्य पाठमा सिक्वेन्स हेर्नुहोस्। प्रकटवाणी भनिसकेपछि विराटको ज्ञान आउँछ, अनि विराट सकेपछि अब चाहिँ अब लीलामा जाहेर गरे, अब यो नारायण सृष्टि सकियो, यसको गतिविधि सबै बुझिसकेपछि अनि त्यहाँदेखि अब लीलामा जाहेर गरे, अब म अक्षरातीत परब्रह्म परमात्माको लीला जाहेर गर्छु भने त्यो ब्रह्म लीलामा चाहिँ अष्टप्रहर लीला सुरु हुन्छ। हो, त्यो अष्टप्रहर लीलामा गएर चाहिँ ब्रह्म ब्राह्मिक व्यक्तिहरूमा ब्रह्मलाई कसरी आनन्द, ब्रह्म किन आनन्द, कसरी स्वलीला द्वैत, यो संसार द्वैतले भरिएको छ, तर त्यो स्वलीला द्वैत त्यो लीला कसरी हुन्छ भनेर ब्रह्मलीलामा प्रवेश गरेर त्यहाँभित्र पस्नुको लागि चाहिँ तपाईँको नित्य पाठ पाठ गर्दाखेरि मङ्गलाचरणको लोकेसन भेट्नुहुन्छ। त्यो मङ्गलाचरण चाहिँ के को लागि भन्दाखेरि अब ला मकान छोर फना निरञ्जन क्षर अक्षरको छोडके यताको मङ्गलाचरण, एकदम वस्तु निर्देशात्मक मङ्गलाचरण हो। यो लक्ष्य तय गरेको छ। त्यति मङ्गलाचरण सेकेन्डमा छ, मोमिनहरूले हामीलाई नित्य पाठमा राखिदिएको। त्यसले गर्दाखेरि मङ्गलाचरण गरिसके अब परमधामभित्र पस्नुभयो, त्यसले गर्दाखेरि धाम वर्णन आयो। अब धाम वर्णनमा पुरा 25 पक्ष परमधाम हुँदै गएर भने लास्टमा मेरो यो सुतेको घर त 52 कमराको छ, तर म सुतेकै कमरा चाहिँ, म बसेकै कमरा चाहिँ एउटा सानो छ नि त। हो, त्यसै गरिकन 25 पक्ष परमधामको वर्णन गराइदिनु भयो। 3 नम्बरमा धाम वर्णन भनेर आयो। त्यो धामको एरियाभरि रङ्गमहलको प्रथम भोममा अब यो संसार अनुभव गराउनुको निम्ति चाहिँ राजी महाराजले मूल मिलान ल्याएर राखेको आफ्नो परातम शरीर, जसरी म 52 कमराको एउटा घरको कमरामा बसेर अब सपनामा जाँदाखेरि सबै बिर्सेर म संसारमा गएको हुन्छु, आफ्नो सुतेको शरीर, आफ्नो पलङ, आफ्नो बसेको सबै बिर्सेको हुन्छ नि। त्यसै गरिकन ब्रह्म आत्माहरूले संसार अनुभव गराउनुको निम्ति राज्य महाराजले ब्रह्म आत्माहरूलाई प्रथम मूल मिलामा ल्याएर राखेको हुँदा अब त्यो मूल मिलावको वर्णन भनेर यहाँ फेरि चौथा नम्बरमा मूल मिलावको वर्णन। मूल मिलावको वर्णन सबै अनुभव गर्दाखेरि आफ्नो परात्मको दर्शन भयो। अब यो हुनु त दर्शन त भयो चौपाईबाट, सिक्वेन्सबाट, सिस्टमबाट भयो, तर यसलाई साँच्चै परात्मामा उठेर अनुभव गर्नुपर्ने अवस्थामा चाहिँ राज्यको मेहर चाहिन्छ है, मेहर बिना चाहिँ हुँदैन भनेर फेरि और सागर जो मेहरका भनेर हामीलाई मेहर सागर बार बार मेहर सागर पाठ गर्ने पनि हामीमा नियम छ। गर्दै ल्याएर अब मेहर भएपछि चाहिँ के हुन्छ त, राज्यको मेहर भएपछि के हुन्छ भन्दाखेरि संसारप्रति वैराग्य र परमात्मापछि अनुराग उत्पन्न हुन्छ र यो परमात्मा पक्रिने कुरो पनि थाहा भयो, छोड्ने कुरो पनि थाहा भयो, तर यो पक्रिने पनि थाहा चाहिँ भयो पक्राउमा आउँदैन, छोड्ने कुरो थाहा भयो छोडिँदैन। अब यो बिचमा चाहिँ यति साह्रो रुह आत्मालाई यति साह्रो मतलब पीडा पैदा हुन्छ, विरह पैदा हुन्छ। त्यसर्थ हामीलाई विरहको प्रकरण पनि यहाँनिर राखेको छ। यी यसरी सिक्वेन्स छ यहाँनिर यो ममिनहरूले हामीलाई पाठ गर्न दिएको ठाउँमा। र त्यो विरह जब बढेर आउँछ अनि त्यो विरह बढ्दै बढ्दै गएपछि आफ्नो परम शरीरमा त्यो पल्ला ज्यादा हुन्छ। अनि अब गएर हम पारमा बैठे देखे प्रपञ्च, अब यो अन्तरात्मा आफ्नो परातम शरीरको दर्शन गर्दै अब यहीँ बसी बसिकन पारमा देखे प्रपञ्च हुने घटना अन्तस्करणमा घट्छ। र यसै कारण पाठ पनि गर्नु पर्यो र ती सिस्टम पनि बुझ्नु पर्यो। र अबली लहमा जार करे जिउ सुख सैया हृदय धरे पछि सुख होस पसरसी चौधे भवन भनेर अब विराट सुरु हुन्छ। र लीला जाहेर गर्ने विषय चाहिँ अब गएर मङ्गलाचरण परिक्रमा ग्रन्थको दोस्रो प्रकरण हो र खिलावत परिक्रमा सागर श्रृङ्गार र यो परमधामको वर्णन भएको सबै यो परमधामको उसमा पर्छ। अब यसै कारण मैले भने टाइमको लोकेसन हेर्ने सतयुग त्रेता द्वापर कहाँ पर्छ हौ भन्दाखेरि सतयुग सुरु हुँदाखेरि सतयुग सुरु हुनु भनेको मतलब सृष्टि सुरु भएको हो। सृष्टि सुरु भएको मतलब हो नारायणको सृष्टि सुरु भयो। नारायण सृष्टि सुरु हुनुको मतलब हो अक्षर परामर्शमा पर्नु, अक्षर सपनामा जानु हो। अक्षर सपनामा जानु र जागृत बिर्सिनु अनि त्यहाँबाट नारायणको सृष्टि सुरु हुनु, त्यसको नाम हो सतयुग हो। यसरी सत्य त्रेता द्वापर कली सपनाको टाइम चलिरहन्छ। अब यसो गर्दै गर्दै ब्रह्माजी 50 वर्षका हुन्छन्। ब्रह्माजी 50 वर्षको भएर 51 वर्षमा लाग्छन् ब्रह्माजी। ब्रह्माजी 51 वर्षमा लाग्दाखेरि अब फर्स्ट जनवरीमा अगर ब्रह्माजीको 51मा सुरु हुनु हो भने, 51 सुरु हुनु हो भने अब त्यो पुरा 51 वर्ष बित्नु कुरो छोडिदिउँ, त्यो 51को फर्स्ट जनवरी पहिलो दिन बित्नुको लागि सत्य त्रेता द्वापर कली 1000 बार बित्नु पर्थ्यो। 1000 बार बित्नु पर्दा अहिले चाहिँ कति बित्नु, 28वां कलियुग छ यो भनेपछि 28वां सतयुग बित्यो, 28वां द्वापर बित्यो, 28वां त्रेता बित्यो, 28वां द्वापर बित्यो र अहिले 28वां कलियुग चल्दैछ। यो 28वां कलियुग सकेपछि 29मा चल्छ। त्यसो गर्दै गर्दै 100 पुग्यो भने ब्रह्माजीको 100 पुग्दाखेरि 100 चतुर्युग, त्यस्तो 1000 बित्दाखेरि ब्रह्माजीको फर्स्ट जनवरी पुरा हुन्छ। यसो गर्दै गर्दै ब्रह्माजी 100 वर्ष पुग्दाखेरि चाहिँ सृष्टि उठ्ने एउटा स्ट्यान्डर्ड राखेको छ प्यारे सुन्दर साहब। भन्नुको अर्थ सृष्टि लामो जस्तो लाग्छ बिना तारतम, तर परमधामको टाइम टेबल हेर्ने हो भने, अब ब्राह्मिक लीलाको टाइम टेबल हेर्ने हो भने अब ब्रह्मको टाइम टेबल आफ्नै छ। त्यो ब्राह्मिक लीलाको टाइम टेबल जब तारतमद्वारा लोकेसन थाहा हुन्छ अनि त्यो अनन्त समयको उसमा एउटा सानो एउटा बिन्दु जस्तो समयमा यो संसार देखिएको हुँदाखेरि अब यो सिस्टमले के गर्छ भन्दा अन्तस्करणलाई ब्रह्मलीलामा प्रवेश गराउँछ सुन्दर साथजी। र अब परमधामभित्र हामी परमधामको टाइम टेबल पहिला अब यो टाइम टेबल बुझ्नुभन्दा यति बुझेपछि यो सर्ट कोर्स हो यो हाम्रो, खालि लोकेसन र शब्दको लोकेसनहरू मात्रै बताइएको छ। अब जब तपाईँ अब लिएर हामी जारी गरे भनेर जब तपाईँ पस्नुहुन्छ यो परमधामभित्र, अब परमधामभित्र पसेपछि अब कहौँ जुवा अकल और कलाम कहौँ अर्श अजिमा के मामती बैठेन ठौर। यही प्रकटवाणी मङ्गलाचरणको सेकेन्ड लास्ट चौपाईमा प्राणजीले भन्नुभयो, कहौँ जुवा अकल और कलाम कहौँ अर्श महामती बैठेन ठौर। महामती प्राणजी भन्नुहुन्छ अब म राज्यको हुकुमद्वारा परमधामभित्रै बसेर वर्णन गर्दैछु है भनेर त्यहाँभित्रको ओकेसन चाहिँ लोकेसनहरू चाहिँ जस्तो तपाईँ सपना देख्ने बुद्धिले छोडेर तपाईँ जागेको बुद्धिमा आएर अब आफ्नो जागेको कमराहरू सबै वर्णन गरे झैँ अब राज्यको आदेश र राज्यको कृपाले अब संसारमा ब्रह्मधामको लीला आउनुको लागि महामती प्राणजी इन्द्रावती आत्मा परात्म वालीलाई माध्यम बनाएर अब ब्रह्मलीला जाहेर गर्ने विषयमा चाहिँ परब्रह्म परमात्मा जसले शास्त्र बनाएर अहिलेसम्म सङ्केत गराउनु भयो, परमात्मा परम ज्योति परमधाम परागति भनेर देखाउनु भयो, चिदादित्यम किशोराङ्गम परेधाम्नि विराजितम स्वरूपम सच्चिदानन्द निर्विकारम सनातनम भनेर देखाउनु भयो। र यस्ता सबै धाम परक साना साना यो चाहिँ सबै कुराहरू शास्त्रमा हेर्नुहोस्, यो कसरी बुझ्नुहोस् भन्दाखेरि परमधामको सङ्केत पुरा वेदमा 1 लाख मन्त्रहरू छन्। हेर्नुहोस् है सुन्दर साथी, 1 लाख मन्त्रहरू छन् टोटल। त्यसमा 80,000 मन्त्र चाहिँ कर्मकाण्ड परक छ, 80,000 मन्त्र कर्मकाण्ड परक छ, 16,000 मन्त्र चाहिँ उपासना परक छ, अनि 4,000 मन्त्र चाहिँ ज्ञानको पोर्सन छ। 4,000 मन्त्रहरू वेदले आफै सिँढी चढाएको छ।
पहिला कर्मकाण्डको 80,000 मन्त्रहरू दिएर कसरी खाने कसरी पिउने, शरीर पेटमा बच्चा गयो भनेर थाहा पाएपछि अब के के कर्मकाण्ड गर्नुपर्ने हो, कति त्यो बच्चा भएपछि अब कति कालो कराई कालो कपडा दान दिनुपर्ने हो, हो त्यसो गर्दै गर्दा अब बच्चा जन्मेपछि अब के के गर्नुपर्ने हो, सुतक लाग्ने कुराहरू, त्यहाँदेखि यो शरीर फेरि मर्दाखेरि पनि यस्ता सम्पूर्ण कर्मकाण्डहरू हुन्छ। त्यो वेदले आफै 80,000 मन्त्रहरूले अब त्यो सबै भक्ति प्रकट हुन्छ। भक्ति प्रकट भएपछि भक्तिको 16,000 मन्त्र फरक आएपछि अब त्यो गौण हुन्छ भनेर संसारमा जो भक्तहरू भए उनीहरूको सबै त्यो लफडा छैन भन्नुभएको छ। लाठी 13 लोक पर संयम पुरुषदार जो जाने नै जगदीशको तिन शिर यमक मार। 14 लोकमा 13 लोकभित्र कर्मकाण्डको परकहरू हो, तर 14वां लोक ब्रह्मा सतलोकको भाषामा आएपछि त्यो उपासनाको मजल हो। त्यहाँ पुगेपछि 14 लोकको लाठीले भ्याउँदैन भनेर, लाठीको चोट पर्दैन भनेर स्वामीजीको चौपाईमा सङ्केत गर्नुभयो। पहिला नै वेदले 16,000 मन्त्र दिएर के भनेको छ भने 80,000लाई गौण गरेको छ। अनि त्यो उपासनाको मजल पनि जब 4,000 मन्त्र जब ज्ञानको मजल आयो नि, ज्ञानको मजल आएपछि त्यो भक्तिलाई पनि गौण गरेको छ। अब ज्ञानले माथि जानेहरूको गएर चाहिँ अब ज्ञानीहरूले माथि गएर ब्रह्म साकार भने कहीँ निराकार भने विवेचन गरे हो। यसरी वेदमा 1,00,000 मन्त्रहरू छ। अब त्यसमा यसको पात्रहरू अब यसलाई बुझ्दा अलिक सिम्पलमा बुझ्नु है, उदाहरण दिएर भन्छु म। एउटा गाउँमा 100 जना मान्छेहरू छन्, एउटा गाउँमा 100 जना मान्छेहरू छन्, ठिक छ। अब आफ्नै गाउँको कल्पना गर्नुहोस्, 100 जना मान्छेहरूमा 80,000 मान्छेहरू चाहिँ कर्मकाण्डमा विश्वास गर्छन्, त्यसमा 16 जना मान्छेहरू चाहिँ भक्तिमा विश्वास गर्छन्, अनि 4 जना मात्रै हुन्छन् ज्ञानका पिपासुहरू। 100 जनालाई मैले डिभाइड गर्दैछु, 100 जनामा 80 जना चाहिँ कर्म एकदम कर्मपट्टि लागेका हुन्छन्, त्यसमा 16 जना चाहिँ भक्तिपट्टि लागेका हुन्छन् है। अब त्यसमा 100 जना छन् भने केही नाटकहरू के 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 छ लु त भनेर त्यहाँ गऱ्यो भने त्यो 100 जनामा 80 जना भेला हुन्छन्। अनि त्यहाँबाट एउटा मन्दिरमा भजन सत्सङ्ग गर्नु छ भनेर भक्तिको यसो कुराहरू ल्याएर भजन सत्सङ्ग यसो ढोल ढड्काहरू एकदम ठटाउन थालेर आलाप गर्न थाल्यो भने 80 जनामा कतै अब 16 जना मात्रै भेला हुन्छन्। अब त्यसमा 16 जना भक्ति गर्दै थियो भजन गर्दै, अब हामीले निकै बेर भयो भजन कीर्तन सुन्यौँ, अब हामी ज्ञानको द्वारा अब हामी ज्ञान यसो ज्ञान पनि चाहिन्छ र अब हामी प्रवचन सुनौँ भन्यो भने त्यहाँबाट 16 जनामा अरू जान्छन्, 4 जना मात्रै बस्छन्। भनेको ज्ञानको पिपासु 4 जना मात्रै हुन्छ, आफै वेदले सेलेक्ट गरेर हो। हो त्यो 4000 मन्त्रभित्र चाहिँ पर्छ कि परमधाम सङ्केत गरेकाहरू, दिव्यो हि अमृत पुरुषः बाह्यभ्यन्तर य मन शुभ्र हि अक्षरात् परतः पर कृष्ण एव अक्षरातीत सच्चिदानन्द लक्षणम। हो यस्ता चार नास्य ज्ञानम ब्रह्म सृष्टि बिना कस्यापि जायते, ब्रह्म सृष्टि बिना यो ज्ञान कसैले पनि हासिल गर्दैन। यस्ता यस्ता जो मन्त्र चाहिँ 4000 भित्र पर्छ, सेलेक्टेडमा आउँछन् यो मन्त्रहरू। सद्गुरु देवचन्द्रजी महाराजले 40 वर्ष यिनै तथ्यहरूलाई हेर्दै निहाल्दै गएपछि यो 4000 मन्त्र सङ्केत गरेको धाम चाहिँ कहाँ छ? त्यो त वर्णनै छैन। फेरि चिदादित्यम किशोराङ्गम परे धाम्नि विराजितम स्वरूपम सच्चिदानन्दम व्याख्या खोइ त। अब सद्गुरु महाराजलाई यति साह्रो पीडा हुन थाल्यो, अब यो जीवन यसै सकिने रहेछ, अब यो नभेटिकन जाइने रहेछ भनेर सुखदेव कहाँनिर गएर विश्राम गरे, व्यासी कहाँ गएर विश्राम गरे, ती सबै लोकेसनहरू हेर्दाखेरि अन्तिममा अब केही नलागेपछि अब निराश, ज्वरो पनि आयो सद्गुरु महाराजलाई। अन्तिममा निराश भएर हो यो अवस्थामा सम्पूर्ण पात्रता हेरिसकेपछि अब अक्षरातीत स्वयं श्री राजी महाराजले दर्शन दिएपछि अब सद्गुरुलाई त्यतिखेर अब जतिसम्म हेऱ्यौ त लु अब अगाडि हेर भन्दाखेरि चाहिँ दिव्य दृष्टिबाट अब परमधाम देखा गरेको चाहिँ अब सद्गुरुकै मुखारविन्दबाट पनि यो चौपाई अनुभव गर्ने हो भने यत्रो वर्ष पनि संसारमा व्यवहारिक हेऱ्यौ, राम्रो कर्म गरेपछि स्वर्ग जान्छौ, अनि पुण्य सकेपछि आउँछौ, अनि त्यहाँदेखि अलिकति भक्ति गऱ्यो भने चार प्रकारको मुक्ति हुन्छ, तर वैकुण्ठादिषु लोकेषु गमनागमनम प्रभु आनागमन त्यहाँ पनि छ है भने राम्रो कर्म गर्दा ना जाने अनि कर्म सकेपछि फेरि आउने, पुण्य सकेपछि फेरि आउने, यो लेनदेन जुन छ यो व्यवहार हो, जानु आउनु भएर यो व्यवहार हो। तर परमधाम चाहिँ लीला हो, त्यसले अब लीलामा जाएर गरे। अहिलेसम्म चाहिँ के जाएर भयो, 14 लोक जाएर भयो, अष्टावरण जाएर भयो, नारायण श्री जाएर भयो, राम्रो कर्म जाने, सबै यो त भूमिका स्टेज तयार भएको रहेछ। यो खास स्टेज बनाएर यो एउटा राम्रो कर्म गर्दा हुन्छ भनेको यो पुण्यहरूले के गरेको रहेछ भन्दाखेरि जीवलाई पात्रता बनाएको रहेछ।
अनि त्यो पात्र सुप्रिम एकदम एकदम सेलिसियल सोल बनाएर चाहिँ अब ठिक्क पात्र तयार बनाएर चाहिँ अब परमधामको सम्बन्धमा त्यो ब्रह्म आत्माको सुर्ता प्रवेश गराएर यो खेल अनुभव गराउनलाई र पहिलेदेखि व्यवस्था गरेको रहेछ। त्यही कारण हाम्रो गाउँमा पनि 2 महिना पहिलादेखि नाटक किन गरेको भनेको त त्यो अडियन्सहरू भिआइपीहरू आउने रहेछ नि त। अब तपाईँ याद गर्नुहोस्, कोही दर्शक आउँदैछन् भनेदेखि त्यो अगाडिपट्टि एउटा डोरी लगाएको हुन्छन्, अनि त्यो डोरीदेखि अगाडि राम्रो राम्रो सोफाहरू चेयरहरू हुन्छ, पछाडि लमसम नै हुन्छ। अनि त्यो सोफा पनि अब सोफामा पनि मेन जो आउनेवाला हुन्छन् होइन, मेन अब मन्त्रीहरू को छन्, विशेष अतिथि, मुख्य अतिथि भएर आउँछ नि त्यो हो, त्यहाँनिर कपडाहरू पनि च्यादर पनि बिछाएको हुन्छ, अरूमा सोफाहरू हुन्छ है, त्यहाँ कोही पनि बस्नु पाउँदैन। अनि टक्क त्यो पवित्र सोफा। अब त्यसमा पनि अब स्पोर्ट्सको लिडरहरू अब आउने हो भने उनीहरूको त्यही अनुसारको दर्जा हुन्छ। गर्दै गर्दै अध्यात्म गुरु एकदम पहुँचे परमहंस आउने ठाउँमा त त्यो आसन कस्तो मजाले राखेको हुन्छन्। अनि लास्टमा गएर त्यो आसन ओछ्याउने उसमा पनि अब ड्युटी दिएको हुन्छन्, फल्नालाई यो आसन तयारीको ड्युटी है भने उसले अब ओ परमहंस आउँदै हुन्छ भनेर आफ्नो घरको त हुँदैन यस्तो च्यादरहरू नयाँ च्यादर ल्याउने भनेर नयाँ एकदम कमलको फुल भएको च्यादर ठक्क बिछाएर चाहिँ त्यहाँनिर एकदम नयाँ कोही पनि नबसेको एकदम अब नयाँ च्यादर ल्याएर परमहंस राखिन्छ। हो, यो दर्शकमा त शुद्ध बनाउँदै आएको रहेछ नि त है। हो त्यस्तै अब परमहंस ब्रह्मात्माहरू खेल हेर्न आउँदाखेरि जीवलाई उत्तम बनाएर पवित्र भएको त्यो जीवमा चाहिँ अब सुर्ता प्रवेश हुन्छ। र अब प्राणनाथजीले भन्नुभयो, जो कति जीवे सङ्ग कियो ताको मेलो न करू भङ्ग, रङ्गे भेलु वासना वासना सतको अङ्ग। अब त्यो ब्रह्म सृष्टिको लागि बनाएको खेल र ब्रह्मात्माहरू आएपछि अब चाहिँ ब्रह्म सृष्टिको ऐसो नूर जो दुनियाँ थी बिना अंकुर ताए नयाँ अंकुर कर किए नेचल देख नजर। अब त्यो ब्रह्मात्माको माध्यमबाट ब्रह्मधाम आयो र ब्रह्मधामबाट यहाँ आएपछि ब्रह्मज्ञान आयो र त्यो ब्रह्मज्ञानको सत्सङ्ग गरेर अब त्यो अनन्त समयदेखि तपस्या गरिरहेका जीवहरू पनि अब तारतमको सत्सङ्ग पाएर अब तारतमद्वारा अक्षरातीतको भक्ति मिल्यो। अब त्यो जीवलाई पनि भिस्त अक्षरको चार अन्तस्करणमा भिस्त धाम बनाएर अनि उनीहरूलाई मुक्ति दिएर ब्रह्म आत्माहरू पनि आफ्नो परात्मामा उठ्ने यो सृष्टि उठ्ने सिस्टम वैराटको परमधामदेखि सुरु भएर सृष्टि खेलेर परमधाम फर्किने विषयमा पनि यसरी एउटा वैराटकै स्केलेटनभित्र, वैराटकै मेरुदण्डभित्र हजुरलाई मैले अलिकति प्रस्तुत गरेँ। यही सिस्टममा अब भोलि पर्सिको दुई तीन दिनहरू छन् सुन्दर साथजी। अब हाम्रो श्रीकृष्ण प्रणामी साधनालयमा अस्ति हामीले एउटा परमधामको 8 दिशामा 8 सागरको भाव लिएर 8 रङमा हामीले सजाएर 15 दिनसम्म दिन रात कन्टिन्यू हामीले यहाँनिर साधना परिवारमा साधक साधिकाहरू विद्या सब मिलेर हामीले यो 15 दिनको अखण्ड पारायण एउटा युनिक प्रोग्राम गरेका थियौँ। अब यो कमिङ 15 तारिकदेखि हामी यहाँनिर फेरि एउटा 24 आवर्स गरेर, मतलब दिन रात गरेर परमधामको कुनै एउटा चौपाईको लिएर, जस्तो उदाहरण हजुरलाई भनौँ, अपन धनी श्री श्यामा श्याम अपना बासा है निज धाम, अपने धनी श्री श्यामा श्याम अपना बासा है निज धाम। एकजना लिडर हुन्छन्, अरूले दोहोऱ्याउँछन्। यो गरेर 5 दिन 5 रात कन्टिन्यू हामी यहाँ साधनामा बाहिर 16-17 माइकहरू लगाएर वरिपरि वातावरणलाई एकदमै यहाँ सबैतिर यो धुन मात्र लगाएकै गरेर बाटो हिँड्नेहरूलाई पनि यही आवाज कानमा भाइब्रेसन भइरहोस् र यसको जुन एउटा रेडियस छ, जुन यसको एउटा सम्पूर्ण सुन्दर साथहरूको जग्गा जग्गा यो एउटा वातावरण पुगोस् भन्ने भाव लिएर यो एउटा सङ्कीर्तनको रूपमा हामीले आयोजन गर्ने 15 तारिकदेखि लिएर त्यसको तयारीहरू यहाँनिर चल्दैछ सुन्दर साथजी। र हजुरहरूको पनि यस्तो उसमा कोही आधा घन्टा 10 मिनट पछि यसमा अलिकति जोडेर त्यो पनि एउटा सबै सुन्दर साथलाई एकछिन 15 मिनटमा झुमाउँ जस्तो लाग्छ भने हामीसँग पूर्व राखेर समय दिनुभयो भने हामी त्यही अनुसारले त्यो कन्टिन्यूमा आफ्नो क्यामेराहरू फिट गरेर यो पनि आनन्द दिलाउने वचन दिँदै अहिले मैले यही राखेँ। फेरि भोलि भेटौँ। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। प्रणाम।
प्रणाम सुन्दर सरजी, महाराजजी लगायत सम्पूर्ण भजन गायक, वाणी गायक सम्पूर्णप्रति हार्दिक हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै गर्दै मैले हिजो एउटा सूचना गरेका थिएँ, त्यसमा सुन्दर साथीहरूले एउटा जिज्ञासा राख्नुभएको थियो, हामीले गुरु भेटी कसरी पठाउने भनेर म्यासेजमा मलाई 4-5 जना सुन्दर साथीहरूले पठाउनु भएको थियो। स्वैच्छिक हो, म फेरि पनि भन्दैछु, मैले आज त्यसको पठाउने एउटा खाता नम्बरहरू म्यासेजमा म्यासेज गरेको छु, यहाँहरूले हेर्नुहोला र त्यसमा केही कुरा बुझ्नु भएन भनेदेखि फेरि कार्यक्रम सञ्चालिका या मसँगै पनि सम्पर्क गर्न सक्नुहुनेछ। भन्दै भन्दै अब आजको कार्यक्रममा सामूहिक जप गरेर हामी यो कार्यक्रमको समापन गर्नेछौँ। र महाराजजीप्रति हार्दिक आभार व्यक्त गर्दै सामूहिक जप गरेर कार्यक्रमलाई समापन गरिदिन अनुरोध गर्दछु।
बोलो श्री प्राणनाथ प्यारे की जय, सदगुरु महाराज की जय। श्री कृष्ण सच्चिदानंद पार ब्रह्मा सदा सच्चिदानंद पार ब्रह्म पूर्ण परमात्मा इसी नाम को भज भज के सदा सुख ल्यो हे आत्मा, सदा आनंद लेओ हे आत्मा। बोलो श्री प्राणनाथ प्यारे की जय, सदगुरु महाराज की जय, तीनों पुरी धाम की जय, गुरु जी 108 मंगलदास महाराज की जय। प्रणाम।
प्रणाम।
प्रणाम। प्रणाम।
प्रणाम।
प्रणाम।